तपाईँ एक दिन टिकटकमा भिडियो हेरेर मजा लिँदै हुनुहुन्थ्यो, त्यत्तिकैमा तपाईँको साथी आएर के बोल्छ भने, ओइ तँलाई थाहा छ संसारको सबैभन्दा महँगो खानेकुरा के हो? माछाको अन्डा रहेछ यार, 1 किलोको 10 लाख रुपैयाँ रे, 10 लाख। बाफ्रे, तँलाई थाहा थियो यो कुरा? तपाईँ छक्क परेर साथीतिर हेर्नुहुन्छ र भन्नुहुन्छ, ओइ बाउलाई कि के हो, पागल भइस के हो, कि अस्ति शिवरात्रिमा खाएको गाँजाले अझै छोडेन तँलाई, कि दिउँसै धोकेर आइस हो, हावा कुरा नगर्न। तपाईँको साथी निराश भएर तपाईँतिर हेर्छ र भन्छ, होइन यार साँच्ची भनेको, ल्याङ नगर्न, मैले इन्टरनेटमा पढेको साँच्चीकै भनेको क्या, म कहाँ त्यस्तो गाँजा खाने मान्छे जस्तो लाग्छ तँलाई? यस, म पनि भन्छु तपाईँको साथीको कुरा सत्य हो। यस्तो माछाको अन्डा जसको मूल्य 10 लाखभन्दा ज्यादा पर्दछ 1 किलोको, त्यो थाहा पाउनको लागि मेरो भिडियो हेर्दै रहनुहोला र सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई र बेल आइकन पनि दबाउनुहोला। Thank you. हजुर, हामी कुरा गर्दै थियौँ संसारको सबैभन्दा महँगो खानेकुरा जो चाहिँ माछाको अन्डा, जसलाई चाहिँ पर्छ 1 किलोको अन्तर्राष्ट्रिय बजारमा 10 लाखभन्दा ज्यादा। यो भनेको अमेरिकी डलर 10,000 हो, त्योभन्दा ज्यादा 25,000सम्म पनि पर्छ। र यो अन्डा दिने माछाको नाम हो बेलुगा स्टर्जन, जसको अन्डालाई क्याभियर भनेर इन्टरनेसनल बजारमा चिनिने गरिन्छ। क्याभियर चाहिँ यस्तो महँगो हुन्छ कि संसारकै महँगो खानेकुरा भनेर नामित छ। र मानिसहरूले क्याभियर चाहिँ आफ्नो सामाजिक प्रतिष्ठाको रूपमा पनि कतिले खाने गरेका छन् र कतिले चाहिँ आफ्नो स्वादको जुन नयाँ नयाँ स्वाद चाख्ने जुन मान्छेको चाहना हुन्छ त्यसलाई पुरा गर्न पनि खाने गर्दछन्। हजुर, यो त भयो मान्छेले प्रतिष्ठाको लागि क्याभियर खाने आदत। र अब तपाईँले सोध्नुहोला यो माछा चाहिँ कहाँ पाउँछ त? हजुर, यो माछा चाहिँ खास गरी क्यास्पियन सी र ब्ल्याक सीको वरिपरि, जो चाहिँ रसिया र युरोपको वरिपरिमा हुने हो। र यो चाहिँ कोल्ड वाटर यानि कि चिसो पानीमा हुन्छ। र यसको जुन फिमेल हुन्छ, पोथी जातको बेलुगा हुन्छ, त्यसको तौल चाहिँ 700देखि 1200 किलोसम्म हुन्छ भने भाले जातिको तौल चाहिँ 1100देखि 1600 किलोको सम्म हुन्छ। र संसारमा 27 प्रजातिभन्दा ज्यादाको जुन स्टर्जन हुन्छ, बेलुगा स्टर्जन पाइन्छ भने 4 प्रजातिको मात्रै जुन क्याभियर हुन्छ, क्याभियर त्यो चाहिँ क्याभियर निकाल्न लायकको हुन्छ। र अब लागौँ किन यति महँगो त स्टर्जनको अन्डा भन्दाखेरि पहिलो महँगो हुनुको कारण चाहिँ दुर्लभ हुनु हो, एकदमै रेयर हो। 19औँ शताब्दीमा अमेरिकामा अत्यन्तै सस्तो थियो क्या क्याभियर चाहिँ, मान्छेले जोसुकैलाई पनि खुवाउँथे। तर जब जब प्रदूषण बढ्यो, जुन इन्डस्ट्रियलाइजेसनले, औद्योगिकरणले, औद्योगिकरण बढेसँगै मान्छेले वाटर पल्युसन यानि कि पानीको प्रदूषण गरेर यसको सङ्ख्या अत्यन्तै घटेर गयो, एकदमै सिग्निफिकेन्ट रूपमा चाहिँ घटेर गयो। यसको मतलब 70%भन्दा ज्यादा, 70%भन्दा ज्यादा चाहिँ बेलुगा स्टर्जनको पपुलेसन, जनसङ्ख्या घटेर गएको छ। र बेलुगा स्टर्जनले अन्डा जब दिने टाइम बन्छ त्यो भनेको अत्यन्तै लामो पिरियड हुन्छ। मच्योर हुन, परिपक्व हुनको लागि 8देखि 20 सालसम्म लाग्दछ एउटा बेलुगा स्टर्जनको पोथीलाई भनेको यो अत्यन्तै लामो समय हो। अर्को भनेको यसको बच्चा अत्यन्तै कम रूपमा निस्किन्छ। 1000, माफ गर्नुहोला, 10 लाख अन्डाबाट करिब करिब एउटा मात्रै बेलुगा निस्कने गर्दछ, जसले अत्यन्तै एक्सपेन्सिभ, महँगो हुने गर्दछ। र अर्को भनेको यो चाहिँ म्यानुअल हार्भेस्टिङ भन्नाले यो चाहिँ सबै हातले बनाउनु पर्ने हुन्छ। र अर्को भनेको यसको हामीले फार्मिङ गर्ने हो भने अत्यन्तै महँगो, कस्टली पर्न आउँछ। त्यसैले पनि यसको मूल्य अत्यन्तै आकाश छुने भएर गएको छ।
चाइनाले यसको फाइदा उठाउँदै आफ्नो कृत्रिम तलाउ बनाएर क्याभियरको खेती गरेको छ र उनीहरूले जुन क्याभियर पाउने स्टर्जनको नाम दिएको छ बेलुगा क्विन, बेलुगा क्विन भनेर अन्तर्राष्ट्रिय बजारमा उसले आफ्नो क्याभियर लाने गरेका छन्। संसारमा उसले करिब करिब 60% क्याभियरको मार्केट क्याप्चर गरेको छन्। त्यसपछि जर्मनीले पनि थुप्रै रूपमा क्याभियर खेती गरेको छ। फ्रान्स, इटाली, रसिया, अमेरिकाले पनि क्याभियरको मार्केटमा आफ्नो उपस्थिति डह्रो रूपमा जनाएका छन् भने अमेरिकाले सन् 2005मा यसको आयात र निर्यात गर्न ब्यान्ड लगाएको छ, बन्देज लगाएको छ, किनकि यो अत्यन्तै दुर्लभ प्राणी हो भनेर। र साइट्स यानि कि Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भन्ने जुन संस्था छ, यसले चाहिँ बेलुगा स्टर्जनलाई संसारकै अति दुर्लभ माछा या प्राणीको रूपमा घोषित गरेको छ। अब तपाईँ भन्नुहोला, नेपालले के बेलुगा स्टर्जन खेती गरेर क्याभियर बनाउन सक्छ? चाइनाले बनाउन सक्छ भने हामीले किन नबनाउने त भन्ने कुरा तपाईँको मनमा आएको हुनसक्छ। किन हामीले नगर्ने भन्दाखेरि यस म भन्छु टेक्निकल्ली पोसिबल छ, किनकि हाम्रो वातावरण चिसो भएको हिमाली क्षेत्र पनि छ, पहाडी क्षेत्र पनि छ र पानी पनि प्रशस्त भएको छ, जसले गर्दा सम्भव छ टेक्निकल्ली। बट फाइनेन्सियली वित्तीय रूपमा ज्यादै कस्टली भएको हुनाले यो एकजना दुईजना व्यक्तिले गर्न निकै मुस्किल हुने खेती हो जुन बेलुगा स्टर्जनको। र लिगल्ली भन्दाखेरि यो अन्तर्राष्ट्रिय रूपमा ब्यान भइसकेको हुनाले कानुनी रूपमा नो गर्न सकिन्न। तपाईँले बेलुगा खेती गर्नुहुन्छ भने स्मगल, विदेशबाट स्मगल गरेर चोरी निकासी गरेर ल्याउनु पर्ने हुन्छ र तपाईँले त्यत्रो महँगो रूपमा चाहिँ लगानी गरेर पछि गभर्मेन्टले सपोर्ट गरेन भने तपाईँले अन्तर्राष्ट्रिय बजारमा कसरी इन्ट्री गर्ने त? यो चाहिँ इन्ट्री ब्यारियरको रूपमा खडा हुने सवाल हो। तपाईँले अब रिस उठिसकेको हुनुपर्दछ। चाइनाले त्यत्रो राम्ररी गरिराखेको छ, 60% बजार क्याप्चर गरेर बसेको छ भने नेपालले किन नगर्ने त? यस गर्न सकिन्छ। यदि गभर्मेन्टले पोलिसी बनाएर अगाडि बढ्ने हो भने अवश्य सकिन्छ। यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय बजारमा एउटा प्रतिनिधित्व गर्ने क्षेत्र पनि बन्न सक्छ क्याभियरको उत्पादन गरेर भने, जुन कारणले गर्दा हाम्रो फिस्कल डेफिसिट यानि कि अन्तर्राष्ट्रिय बजारमा जुन हाम्रो व्यापार घाटा छ त्यो कम हुन पनि क्याभियर खेती गर्ने हो भने धेरै सहयोग पुग्दछ। तर के गर्नु साथीहरू, हाम्रो नेताज्यूहरूको बारेमा के कुरा गर्नु र?
नाटक नौटंकी नाटक नौटंकी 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 नाटक यो नाटक यो नौटंकी नै हो।
I am so sorry नेताज्यू, I am so sorry, please don't mind me, मलाई माफ गर्नुहोला नेताज्यू।
नाटक यो नाटक यो नौटंकी नै नाटक नौटंकी।